गोइङ टु दुबई भनेको चाहिँ नेपाललाई हमेसाको लागि अलविदा गरेर टाटा बाई बाई गरेर उनी दुबईतर्फ गइन्, अर्थात् उनको कर्मथलो।
गाइस, आज मैं जा रही हूँ दुबई फाइनली, ठीक है। मुझे आयुष बाय बाय बोले। ये लो, ये वासे के लिए मैंने रखा है।
अहिले एउटा भ्लग हामीले हेऱ्यौँ कि उनी नेपाललाई हमेसाको लागि हो। उनीहरू त्यहाँ जाने त छँदै थिए, जानेवाला नै थिए। मलाई जहाँसम्म लाग्छ यो जुन सामाजिक सञ्जालको जुन प्रेसर छ, अहिले जुन प्रतिक्रिया छ, त्यसलाई टोलरेन्ट उनले गर्न सकिनन्। र उनलाई म के भन्न चाहन्छु भने तपाईँ नेपालबाट उड्दाखेरि तपाईँ
आदरणीय दर्शकवृन्द नमस्कार। नानु सिंह ठकुरी र आयुष सिंह ठकुरीको विषयलाई लिएर यतिखेर सामाजिक सञ्जालमा चर्को बहस चलिरहेको छ। दुई पक्ष भएका छन्। एक पक्षले भन्नुहुन्छ मम्मी ठिक भन्नुहुन्छ भने अर्को पक्षले भन्नुहुन्छ बेठिक भन्नुहुन्छ। आयुषलाई गाली गलोज पनि आइरहेको छ र विशेष गरी नानु सिंह ठकुरीले आज मात्रै माफी माग्नु भएको छ। मेरो छोरालाई हार्दिक श्रद्धाञ्जलीसम्म खुवाए, मैले यति छिटो रियाक्सन दिन नहुने थियो, मेरो कारणले मेरो छोरालाई यस्तोसम्म भयो भन्दै माफी माग्दै रुँदै पनि भावुक हुँदै आउनु भएको छ भने भर्खरै भिडियो सार्वजनिक भएको छ। अहिले चाहिँ भिडियो सार्वजनिक गर्नुभएको छ उहाँ सदाको लागि दुबई गएको भन्ने कुरा। आज हामी यही विषयमा विशेष बहस गर्नेछौँ। यतिखेर हामीसँग यो एमालेका युवा नेता हुनुहुन्छ पुण्य गौतम सर, स्वागत गरे।
Thank you so much, धन्यवाद।
सन्चै हुनुहुन्छ सर? के भएको खास यो? किन जावलीजी त जानुभयो दुबई?
यतो होनाई थाहा भन्ने टाइपको घटना घट्यो। मलाई जहाँसम्म लाग्छ घटना भन्नुपर्छ, यो को इन्सिडेन्ट हो।
यसलाई घटनै भन्ने हो सर?
यो घटना एकपछि अर्को नाटकीय ढङ्गले घट्यो। आयुष सिंह ठकुरीको पत्नीको रूपमा एलिजे जमालीले नेपालमा आफ्नो छुट्टै स्थान बनाउँदै थिइन्। अनि आयुष सिंह ठकुरीले भव्य बङ्गला किने, सिसाको महल, दरबार जस्तो घर जो रिमोट कन्ट्रोलले चल्थ्यो, गेट खुल्थ्यो, त्यस्तो टाइपको घर किने र त्यो लग्जरियस घरलाई उनले मिडियामा सो गरे, फोटो भिडियो राखे र हिरो र हिरोइन जस्तो भिडियो पनि खिचे आफ्नो पत्नीसँग। तपाईँलाई थाहा छ एलिजे जमाल भनेको पाकिस्तानी मुल्की दुबईमा सेटल गरेकी युवती हुन्। आयुष अहिले भर्खर 20 इयर्स क्रस गरेका छन्, भर्खर भन्नाले उनी पनि क्वाइट यङ्गर छन्। एक हिसाबले भन्नुपर्दा बुद्धि बङ्गारा पलाउन पनि 25 वर्ष लाग्छ नेपालमा।
21 वर्षका छन् उनी अहिले।
उनी 20-21 वर्षको भए। अब एलिजेको पनि उमेर त्यस्तै होला। अहिले एउटा भ्लग हामीले हेऱ्यौँ कि उनी नेपाललाई हमेसाको लागि हो कि अथवा के हो, आवेशमा आएर हो कि
उनले त शीर्षकमा लेखेकी छन् नि forever going to Dubai भनेर।
Forever going to Dubai भनेको चाहिँ नेपाललाई हमेसाको लागि अलविदा गरेर टाटा बाई बाई गरेर उनी दुबईतर्फ गइन्, अर्थात् उनको कर्मथलो। उनीहरू त्यहाँ जाने त छँदै थिए, जानेवाला नै थिए। मलाई जहाँसम्म लाग्छ यो जुन सामाजिक सञ्जालको जुन प्रेसर छ, अहिले जुन प्रतिक्रिया छ, त्यसलाई टोलरेन्ट उनले गर्न सकिनन्। र उनलाई म के भन्न चाहन्छु भने तपाईँ नेपालबाट उड्दाखेरि तपाईँले विभिन्न व्यक्तिलाई आरोपित गर्ने होइन, पहिला आफ्नो थैलीको मुख बलियो बनाउनु पर्छ, त्यसपछि पैसा हरायो हराएन भन्ने चिन्ता गर्ने हो। मलाई जहाँसम्म लाग्छ
भिडियोमा उहाँले भन्नुभएको छ आयुष सिंहको विषयलाई लिएर चाहिँ आन्टीहरू अङ्कलहरू होइन धेरैजनाले बोल्नुभयो अरे बोलेको भन्ने कुरा गर्नुभएको छ डाइरेक्टली उहाँले।
त उनीमा छुच्चोपन छ भन्ने कुरोको एउटा परिचय पनि यो हो। किनभने तपाईँ कस्तो शब्द प्रयोग गर्नुहुन्छ, it depend on yourself. तपाईँ सज्जन हुनुहुन्छ भने तपाईँले फुलको आँखाबाट हेर्नुहुन्छ र सुगन्धित शब्दहरू छर्नुहुन्छ। तपाईँभित्र हलाहल विष छ भने तपाईँले त्यही ओकल्नुहुन्छ। एउटी आमा। अब कुरा गरौँ नानु सिंह ठकुरीको। त्योभन्दा अगाडि फेरि एलिजे जमालका केही कुराहरूलाई हामी टुङ्ग्यौँ। जस्तो एलिजे जमालको कुरा गर्ने हो भने उनले अन्तर्जातीय विवाह गरिन्, अन्तर्देशीय विवाह गरिन् र यो कथाको सिलसिला त सबैलाई थाहा छँदैछ। जब आयुष सिंह ठकुरी र एलिजे आलिङ्गनबद्ध भएर लाइभमा आए, कसैले सोधियो आमा भएको भए त सुनमा सुगन्ध हुन्थ्यो, क्या गजब हुन्थ्यो भनेर कसैले सोधियो। सोधेपछि उनी आग बबला हुन्छन् र उनले भन्छन् मेरी आमाले त मलाई छोडेर गइन्, मेरो घडेरी हाम्रो जग्गा बेचिन्, अन्तविवाह गरिन्, यो गरिन् ऊ गरिन्, हुन त अहिले केस गर्छु भनेर आयुषको मम्मीले पनि भनिरहनु भएको छ। एउटा फोटो उनको थर्ड हस्बेन्ड भनेर आइरहेछ, एउटा दारीवाल मान्छेसँग सामाजिक सञ्जालमा पुरा भाइरल भइरहेछ र त्यो हुँदै होइन।
त्यो सामाजिक सञ्जालमा भाइरल छ अहिले।
वास्तवमा मैले अन्त गएर बच्चा पनि जन्माएको छैन, बिहा पनि गरेको छैन भनेर त्यसलाई आउटराइट रिजेक्ट गरेको अवस्था पनि छ। म तपाईँलाई के भन्छु भने यो सिलसिलामा एलिजे जमाल जसले दुबई जानको लागि एउटा भ्लग नै बनाए, तर आयुष किन गएन? आयुष यहीँ छोडिए। यसको मतलब
भनेपछि के यसको मतलब उहाँहरूले विवाह गर्ने कुरो सबै फेक रहेछ भनेर बुझौँ कि के छ यसमा?
उनीहरूले औपचारिक विवाह त गरेका छैनन्, होइन?
होइन, मङ्नी त भइसक्यो नि त, त्यो पनि औँठी साटासाट भयो नि।
होइन, मग्नी भयो, होइन, इङ्गेजमेन्ट भयो, तर उनीहरूले पब्लिसिटीको लागि, मिडिया गसिपको लागि, आफ्नो पपुलारिटी बढाउन त यो सब गरेका थिएनन् भन्ने कुरोको पनि बेनिफिट अफ डाउट लिन सकियो। यद्यपि लिभ इन रिलेसनमा त उनीहरू थिए, त्यसकारण फेरि हाम्रो सभ्यता, हाम्रो सोसाइटीले चाहिँ विवाह उत्तर सम्बन्ध अर्थात् विवाह नगरिकन लिभ इन रिलेसनमा रहनुलाई त्यति राम्रो मान्दैन। र उनी वास्तवमा आयुषलाई उहाँ बोलाउने गरी गइन् या आयुषलाई छोडेर गइन्, let's see, यो त हेर्न बाँकी छ। तर लाग्छ उनी हमेसाको लागि छोडेर गइन्, किनभने उनले नेपाली समाजमा जुन
होइन, लाग्छ भनेर भएन क्या भुवनेश्वर, यो अलिकति विश्लेषण गर्दा अलि 100% नै हुनु पर्यो क्या।
होइन 100% भने त उनीहरूलाई थाहा छ कि यसमा टेकन फर ग्रान्टेड टाइपले हामीले कुरा पनि गर्नु हुँदैन।
त्यही त।
र जहाँसम्म मलाई लाग्छ कतै आमा छोराको प्याचअप भएपछि यो कुरा उनलाई असह्य भयो कि आमा र छोराको बिचमा नेगोसिएट भयो, नेगोसिएसन भयो, आमाले छोराको तर्फबाट माफी मागिन्। हेर्नु त आमाको महिमा अपरम्पार। एउटी आमाले आफ्नो छोराको लागि जुन विष उत्पन्न भएको छ, हलाहल कालकुट विष, त्यो आफूले पिएर नीलकण्ठ भइन्। अपमान, पीडा, दुःख, सङ्घर्ष, त्याग सब आमाको खातामा छ। सुख, खुसी, वैभव, महल, कार, सफिस्टिकेटेड बङ्गला सब छोराको खातामा छ। भन्ने बित्तिकै एउटा आमाको लागि छोराको पीडा यति असह्य हुँदो रहेछ, उनले वास्तवमा भन्ने हो भने आफ्नो तर्फबाट माफी मागिन्। यसलाई भनिन्छ आमाको एकदम महानता। किनभने एउटी आमाले आफ्नो छोरा डिप्रेसनमा गएको, आफ्नो छोरालाई रिप रेस्ट इन पिस हार्दिक श्रद्धाञ्जली दिएको जिउँदै, अनि त्यसपछि छोराको अपमान भएको, छोरालाई गाली गरेको, छोरा डिप्रेसनमा गएको हेर्नै सकिनन्। बरु त्यो छोरालाई आउने व्यङ्ग्यको, छोरालाई आउने आलोचना र गालीका तीरहरू आफ्नो छातीमा उनले घोपाइन्। त्यसैले त मैले भन्छु, एउटी यस्ती आमा जसले आफ्नो निष्ठुरी छोराले आफूलाई मारेर आफ्नो पत्नीको निम्ति मुटु लिएर जाँदा पनि दौडिरहँदा काहीँ ठेस लाग्दा छोरालाई केही चोट लाग्यो कि भनेर बाबु तिमीलाई चोट त लागेन भन्थिन्। त्यसै गरी आमाले त हजारौं हजार पीडा सहेर जन्माएकी थिइन् धरतीमा। त्यसैले अब हुन त यो कलौटे टु जस्तो कहानी भयो, अनि आमा र छोराको यो ड्रामा हो, यी सब ड्रामाबाजीको हामी शिकार भयौँ भनेर अहिले नानु सिंह ठकुरीलाई पनि कतिपयले गाली गरिरहेको मैले देखेको छु। तर त्यसो नगर्नु होला, किनभने नानु सिंह ठकुरीजीले के भन्नुभएको छ भने मैले फुल भिडियो वाच गरिनँ, मलाई पनि इल्युजन भयो, भ्रम भयो, मैले छोरालाई त्यसो भन्नु हुँदैन थियो, छोरालाई त्यो अवस्थामा पुर्याउनु हुँदैन थियो भनेकी छिन्। यो चाहिँ आमाको ममता हो क्या, आफ्नो सन्तानलाई पीडा भएको उनले देख्नै सक्दिनन्। त्यो त मुटुको टुक्रा हो नि, हिराको टुक्रा हो नि। हिजो आफ्नो पतिलाई उनले द्वन्द्वकालमा गुमाइन्, त्यो पीडा छँदै थियो। 52 ठक्कर 53 घुस्सा खाइन्, दुवै पुलिस भइन्, त्योभन्दा अगाडि पोचा लगाइन्, झाडु मारिन्, के गरेनन् उनले? सारा दुःखहरू आफ्नो काँधमा लिइन्। आलोचक
अब नेपाली जनता छ नि, जसले चाहिँ केही समय अगाडि आयुष सिंह र एलिजेको विषयलाई लिएर चाहिँ यति वाह वाह गर्नुभएको थियो, ओहो परेवाको जोडी ढुकुरको जोडीसम्म भन्न भ्याउनु भयो, उहाँहरू त अब चिन्तित हुनुभयो नि त, अब छोडेर सधैँ गइहाल्नु भयो।
त्यही भएर म भन्छु, तपाईँले राजनीतिमा 2 दिन प्राप्त गरेको जुन सफलता छ त्यसमा तपाईँ ताईको फुरला जस्तो जुर्रको जुर्रको फुर्रको फुर्रको भएर ब्रेक डान्स गर्नु भएन, चाहे राजनीति होस् चाहे सोसियल मिडियामा। तपाईँलाई हिजो हाई हाई गर्नेले आज बाई बाई गर्न सक्छन्, याद गर्नुहोला। त्यसैले कसैले आलोचना गर भने पनि नआत्तिनुहोस्। तपाईँले ठिक कर्म गर्नुभएको छ र तपाईँलाई कसैले व्यङ्ग्यबाण गर्यो भने पनि, कसैले तपाईँलाई गाली गर्यो भने पनि मुसुक्क मुस्कुराउनुहोस्, ताकि ती मुस्कानका फुलहरू भोलि तपाईँको स्वागतको निम्ति खडा हुन्। त्यसैले मैले भन्न खोजेको कुरा, समाजले सधैँ तपाईँलाई स्वागतका घडाहरू राख्दैन, स्वागतका तुलहरू रेड कार्पेट बिछ्याउँदैन। समाज अलिकति दयालु पनि छ, निर्दयी पनि छ। हिजो यही एलिजे र आयुषलाई वाह पल्सा भन्दा राम्रो ह्यान्डसम एलिजे, अबको न्यू अपकमिङ सुपरस्टार, मुभीको लागि पनि उनलाई अफरहरू गएको थियो।
हो।
जब गीत हाल्छन् मेगा भाइरल हुन्थ्यो। त्यसकारण आयुष सिंह ठकुरीमा घमण्ड बढ्यो। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, ओर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भने जस्तो उनी गडगडाएर आए। उनमा अहंकार हो, महल छ, गाडी छ, घर छ भने जस्तो। मैले एउटा पुरानो फिल्म हेरेको थिएँ अमिताभ बच्चनको, त्यहाँ राजेश खन्नाले उनलाई तुजुक देखाउँछन्, मेरे पास गाडी है, घर है, बंगला है, ऐसा है वैसा है, तेरे पास क्या है।
दीवार फिल्मको हो यो, दीवार फिल्मको हो क्या यो? राजेश खन्ना होइन, अमिताभ बच्चन र शशि कपुर।
अमिताभ बच्चन आफैले यो डायलग दिन्छन्, मेरे पास घर है, गाडी है, बंगला है, ऐस है, आराम है, तेरे पास क्या है। अनि उनले मसिनो स्वरमा के कपुर, शशि कपुर, शशि कपुरले मसिनो स्वरमा भन्छन्, मेरे पास माँ है, आमा।
शशि कपुर दीवार फिल्मबाट रहेको छ।
आमाको महिमा अपरम्पार, धरती सर जननी सर, त्यसैले भनिन्छ। म उनलाई त एउटा सुझाव दिन्छु आयुष सिंह ठकुरीलाई, तपाई कृपया महामृत्युञ्जय मन्त्र जप्नुहोस्। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान मृत्युर्मोक्षे मातृतात्। यो महामृत्युञ्जय मन्त्र जप्नुहोस्, आनन्दले ध्यान गर्नुहोस्। आमासँग तपाईँले माफी माग्नु पर्ने हो नि, हामी भिडियो नि तपाईँले सक्नुहुन्छ भने भिडियो देखाउनुहोस्।
जस्तो अब केही समय अगाडि उहाँले कपडाको बिजनेसहरू पनि थाल्नु भएको थियो दुईजना मिलेर होइन, विभिन्न ठाउँमा सामानहरू पठाएको टिकटकमा हामीले भिडियोहरू पनि हेरेको थियौँ। अब यो बिजनेस रोकिने नै रहेछ कि के रहेछ, केही थाहा पाउनु भएको छ?
त्यो बिजनेस आउटलेटहरू पनि इस्टाब्लिस गर्ने भन्ने कुरा थियो। कपडाको एलिजे र आयुषकै नाममा खोलिएको थियो र उनीहरूले प्रगति पनि गर्दै थिए। इनिसियल फेजमा त्यसको राम्रो डिमान्ड पनि भइरहेको थियो। तर मैले सुनेको त एलिजेले बुटिक पनि सञ्चालन गर्दै थिइन् केही समयपछि। अब अहिलेको लागि त अब देशबाट हमेसाको लागि टाटा बाई बाई गरेर जब एलिजे गइसके
के यसले चाहिँ हार खाएर गएको हुन्छ यहाँबाट?
यस्तो उनलाई यो आलोचना बर्दाश्त गर्ने क्षमता भएन।
ऊ पनि एउटा महिला हुन्, जे भयो भने युवती हुन्।
होइन, महिला हुन्, तर यस्तो भयो नि त, उनलाई पनि मान्छेले आरोपित गरे। आयुष सिंह ठकुरीले पहिला आफ्नो आमालाई प्राणभन्दा प्यारो गर्थे, ममतामयी आमाको चरण कमल स्पर्श गर्थे, ढोक्थे, आशीर्वाद दिन्थे। हेर्नुहोस्, आमा भनेको जीवित देवी हुन्, घरमा पूजा गरेर राख्नुपर्छ। बुवा भनेको जीवित देवता हो। यदि मृत छन् भने पनि त्यो पितृको आशीर्वाद भनेको चाहिँ सबभन्दा प्रभावशाली हुन्छ भनिन्छ। त्यो आशीर्वादबाट कुनै पनि सन्तान वञ्चित हुनु हुँदैन। तपाईँले सबभन्दा राम्रो घर बनाउनु हो भने सबभन्दा राम्रो कोठामा चाहिँ बुवा र आमालाई राख्नुपर्छ। बरु आफू भुइँमा सुत्नुपर्छ, उहाँहरूलाई बेडमा सुताउनुपर्छ, आशीर्वाद दिनुपर्छ। आयुष सिंह ठकुरीलाई म भन्छु, हरेक दिन तपाईँले स्वर्गीय बुवाको फोटो अगाडि हात जोड्नुहोस्, नमन गर्नुहोस्, आशीर्वाद दिनुहोस्। तपाईँको बुवाको आत्मा आज कति भड्किएको होला, कति रोएको होला। आफ्नी आमालाई तपाईँले अपमान गर्नुभयो, जानुहोस्, माफ माग्नुहोस्, पाउ पर्नुहोस्। र नानु सिंह ठकुरीलाई पनि प्लिज गाली नगरिदिनु होला। हुन त उनको चरित्रलाई धब्बा लाग्ने गरी उनले पनि चलखेल गरेको, कहाँ बिहा गरेको, थर्ड हस्बेन्ड अँगालेको आदि इत्यादि भन्ने खालको गलत अफवाहहरू फैलिएका छन्। उनको आफ्नो जीवन प्राइभेट लाइफ हो, यसलाई एक त मिडियामा ल्याउनु हुँदैन थियो।
होइन, गाली त उहाँलाई पनि उहाँलाई मात्रै नभएर एलिजेलाई पनि गर्नु हुँदैन, आयुषलाई पनि गर्नु हुँदैन होइन, किनभने त्यो उहाँहरूको व्यक्तिगत जीवन रह्यो होइन, गाली कसैलाई गर्नु हुँदैन।
होइन, व्यक्तिगत भए पनि सुरजजी यसपछि यस्तो छ, मैले अलिकति नोट अफ डिसेन्ट राख्छु, किनभने आयुष सिंह ठकुरीले आफ्नो भिडियोमै आमालाई नाटक गरेको, नौटङ्की गरेको, ब्रेन वास गरेको, माइन्ड मेनिपुलेटिङ गरेको भने।
अनि अर्को एउटा भिडियो पनि सार्वजनिक भएको रहेछ, 2 दिनको समय दिन्छु कसैलाई भन्नुभएको, त्यो चाहिँ कसलाई भन्नुभएको रहेछ? हेर्नु भएको छ भिडियो?
2 दिनको समय दिन्छु।
2 दिनको समय दिन्छु, उहाँ मसँग आउनुपर्छ नत्र म निकाल्छु भन्ने टाइपको पनि अभिव्यक्ति दिनुभएको रहेछ।
त्यो आमालाई थ्रेट गरेको हो कि, त्यही भएर आमाले माफी मागेको हो कि, it may possible. तपाईँलाई एउटा कुरा भन्छु, आमाले सडनली किन माफी मागिन्? कतै एलिजेले फोन गरेर, आयुषले फोन गरेर अब म डिप्रेसनमा गएँ त भनेनन्, कतै अरू धाक धम्की त गरेनन्। किनभने आमा विवश लाचार ढङ्गले यसरी आउनुको पछाडि केही न केही मिस्ट्री छ, केही न केही कज छ। म यति कुरा भन्छु, आमालाई टर्चर दिएर कोही पनि सुखी हुँदैन। आमाको चरण कमल स्पर्श गर्नुपर्छ, आमाले टेकेको धरतीको धुलो माथमा लगाउनुपर्छ, निधारमा लगाउनुपर्छ, तब असल छोरो हुन्छ। एउटी आमा अङ्ग्रेजीमा मदर भनिन्छ, हिन्दीमा मा भनिन्छ, नेपालीमा आमा भनिन्छ, संस्कृतमा जननी भनिन्छ। म्याक्सिम गोर्कीले आमा उपन्यास, विश्वमा सबभन्दा बिक्ने आमा उपन्यास लेखेर तहल्का मचाएका थिए। र एउटी आमाले आफ्नो सन्तान जस्तो निकृष्ट भए पनि उत्कृष्ट देख्छिन्। यो उनको फुलको नजरिया हो।
हजुर हजुर।
त्यसैले मैले भन्न खोजेको कुरा के भने, त्यो आमा महान आमा जसले आफ्नो सन्तानको निम्ति पैदा भएको गाली गलौजको कालकुट विष आफै पिइन् उनले, र छोराको भागमा अमृत पस्किन्, र जति पनि गाली छ त्यो नगर्नु होला, मलाई बरु गर्नु होला भनिन्। आहा, वाह, यो हो नि महानता।
त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने आमा उनी धरती तुल्य छिन्, जननी हुन्। अब रोचक कुरा त के छ भने आयुष र एलिजेको सम्बन्ध हमेसाको लागि टुटेको हो कि फेरि प्याचअप हुने हो, नाटकको कुनै अंश त होइन भनेर पनि मान्छेले हेरेका छन्। अब उनले ककला के के भनेकी छिन्, युट्युबरहरूलाई गाली गरेकी छिन्, गिबिना मगरको विषय पनि उनले उठाएकी छिन्, बिना प्रसङ्ग यो कुरा आयो भनेकी छिन्, बिना प्रसङ्ग आएको होइन। किनभने गिबिना मगरको भाइ जसले मातृ वियोग खप्न नसकेर त्यो गर्नु हुँदैन थियो, उनी पासो लगाएर झुन्डिएर मरे।
पुण्य सर, ल ठिक छ, म अन्त्यमा आइपुगेको छु होइन। जसरी आज बिहान हामीलाई उहाँले अचम्म पारिदिनु भयो होइन, त्यसै गरी म तपाईँलाई पनि अब अलिकति अचम्म पार्न चाहन्छु। यो भिडियो अलिकति हेरिदिनुहोस् त, प्ले गरिदिनुहोस् त।
भन्नु त। हस् हस्, ल।
आज जसरी हामीलाई अचम्म पार्नुभयो होइन,
मैंने वासे को छोड़ दिया और ये एक छोटा मोटा सा प्रैंक था। I am not going अभी।
ल हामीले तपाईँलाई पनि प्राङ्क गरेका छौँ, माइन्ड नगर्नु होला, यो भिडियो सार्वजनिक गर्दैछौँ होइन। खै त तपाईँले विषयवस्तु नै बुझ्नुहुन्न रहेछ त। आज तपाईँ बिहान बिहानै प्र्याङ्कमा पर्नु भएको छ है सर,
ओहो, है आज यस्तो
माइन्ड नगर्नु होला। आज हामीले तपाईँलाई प्राङ्क नै गरेका छौँ। जसरी आज हामी बिहान प्राङ्कमा पऱ्यौँ एलिजा जवालीको, त्यसै गरी यतिखेर तपाईँ हाम्रो प्राङ्कमा पर्नु भएको छ।
होइन, यो त डिसेम्बर होइन र तपाईँले आजै अप्रेल फुल मनाइदिने भने अप्रेल फुल बनाउनु हो।
ल के भन्नुहुन्छ, के भन्नुहुन्छ? लामो समयपछि तपाईँ प्राङ्कमा पर्नु भएको छ, के भन्नुहुन्छ यतिखेर?
होइन, उनले पनि प्र्याङ्क गरेकी रहेछन् नि त।
त्यो अनि त्यो हामी प्राङ्कमा पऱ्यौँ, अब बदला कसलाई लिउँ त भन्दाखेरि तपाईँलाई झ्याप्ट याद आयो अनि हामी तपाईँकोमा आएका छौँ
होइन, यस्तो हो, सबै कुरामा ठट्टा मजाक गर्नु हुँदैन, मान्छेको भावनासँग खेल्नु हुँदैन, यो प्रवृत्ति राम्रो होइन।
होइन।
मलाई त शङ्का लागेको थियो, सुन्नु न, शङ्का लागेको थियो, यत्रो सोफिस्टिकेटेड महल जोडेका छन्, त्यसमा रमाएका छन्, खुसी भएका छन्, दुनियाँथरी गरेका छन्।
उहाँको
अब भौतिक सुख सुविधा त्यागेर एक्लै दुबई जाने भन्ने त हुँदैन। त्यसकारण भिडियो चलाउनको निम्ति कतै गसिप, स्क्यान्डल, पब्लिसिटी स्टन्ट गर्नको निम्ति त यो सब ड्रामाबाजी भएको थिएन भनेर मान्छेले हेरिरहेका छन्। यद्यपि उनीहरूको जोडी नटुटोस्, हामी आशीर्वाद दिन्छौँ। तर पनि मेरो अन्तिम अनुरोध के हो भने एलिजे र आयुष, तपाईँहरू दुवैजना जानुहोस्, आमासँग माफी माग्नुहोस्, नमन गर्नुहोस्, ढोग गर्नुहोस्। हुन त मैले सर्ट भिडियो हेरेर छोराप्रति नकारात्मक दृष्टिकोण राख्नु हुँदैन थियो भनेर आमाले महानता प्रकट गरेकी छिन्। तपाईँले भिडियो बनाउनुहोस् वा नबनाउनुहोस्, आमासँग सम्बन्ध सुधार्नुहोस्, आमाको आशीर्वाद लिनुहोस्, आमालाई घरमा राख्नुहोस्, देवी तुल्य प्रार्थना गरेर दिनौँ ढोग्नुहोस्।
अब अलिकति प्रसङ्ग बाहिर जाउँ। प्र्याङ्क कस्तो लाग्यो यहाँलाई?
प्र्याङ्क त एकदम गजब, इन्ट्रेस्टिङ प्लस झुक्क्याउने छ।
इन्ट्रेस्टिङ छ नि।
किनभने अब यसो हेर्दाखेरि उनी इरिटेट भएर हमेसाको निम्ति नेपाल त छोडिरहन् भन्ने पनि लाग्छ। तर पनि अब प्र्याङ्क प्र्याङ्क नै हो। म त नराम्रोसँग थाङ्नामा सुतिएँ।
हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि।
Thank you so much.